Hello guys, welcome back to my channel with another new vlog. Hope तपाईहरु सन्चै हुनुहुन्छ होला, यहाँ म नि सन्चै छु। So guys, this is my second vlog. अनि यो भ्लग चाहिँ अलि इन्ट्रेस्टिङ छ, किनभने चाहिँ यो भ्लगमा म चाहिँ आफ्नो फ्यामिली मेम्बरहरूसँग तपाईहरुलाई भेटाउने छु। सो चाहिँ अहिले गाइज म चाहिँ आफ्नो पसलमा छु, हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो पसल। सो आजको यो भ्लग इन्ट्रेस्टिङ किन छ भने चाहिँ म आफ्नो फ्यामिली मेम्बरहरूसँग तपाईहरुलाई भेटाउने छु। अनि फर्स्टमा चाहिँ म मम्मीसँग भेटाउँछु तपाईहरुलाई। सो यो भ्लग अलि मेरो लागि अलि अप्ठ्यारो पनि छ, किनभने चाहिँ अब फर्स्ट टाइम फ्यामिली मेम्बरको अगाडि क्यामेरा लिएर जाँदा मम्मी पनि अब यो के गर्दैछ, यो क्यामेरामा यो के नयाँ गर्दैछ, अब खासै क्यामेरा अगाडि यसरी बोल्नु पनि भएको छैन मम्मी पनि, म पनि बोलेको छैन योभन्दा अगाडि त्यति। मेरो लागि चाहिँ अलि अप्ठ्यारो कुरा हो यो चाहिँ। सिधै डाइरेक्ट चाहिँ क्यामेरा लगेर मम्मी अनि भाइहरूसँग डाइरेक्ट कुरा गर्दा होइन। सो हेरौँ यो पनि गर्छु म। अनि यो भ्लग चाहिँ इन्ट्रेस्टिङ नै हुनेछ गाइज। अनि म सबै फ्यामिली मेम्बरसँग एक एक गरेर तपाईँहरूलाई भेटाउने। अनि गाइज यो चाहिँ मेरो अगाडिको पसल, अनि यो पसल चाहिँ हाम्रो बाहिर रिटेल हो अनि भित्र चाहिँ होलसेल। अनि खासै व्यापार पनि छैन अहिले खासै त्यस्तो, अब त्यही पनि टाइम पास भने जस्तै हो हाम्रो। अनि यहाँभन्दा अलि अगाडि चाहिँ मम्मीको पसल छ, मम्मीको पसल चाहिँ ऊ त्यहाँनिर छ गाइज, हेर्न सक्नुहुन्छ ठ्याक्क त्यो ट्र्याक्टरको पछाडि। अनि भाइको पसल चाहिँ ऊ त्यहाँ माथि छ, यहाँबाट ठ्याक्क यहाँनिर। सो जाउँ म मम्मीलाई भेटौँ फर्स्ट होइन, अनि मम्मीसँग भेटेर हल्का कुराकानी गरौँ। तर बढी चाहिँ मम्मीसँग कुरा गर्ने छैन म। अलि मम्मीको अगाडि चाहिँ धेरै लाज मान्छु म। क्यामेरा अगाडि बोल्न चाहिँ अहिले त्यति लाज मान्दैन। फर्स्ट भ्लगमा चाहिँ म जति लाज मान्दा थिएँ, जति म चाहिँ नि के भन्छ नर्भस थिएँ, त्यति चाहिँ छैन सेकेन्ड भ्लगबाट। तर मम्मीको अगाडि बोल्न चाहिँ धेरै अप्ठ्यारो हुने गाइस मलाई। मम्मीसँग भेटाउँछु तपाईँहरूलाई। अनि गाइस मम्मीको पसल चाहिँ जाँदै नै छु, अनि त्यसैले मम्मीको चाहिँ अर्डर आएको थियो पसलबाट, फोन गर्नुभएको थियो, मम्मीको सामान प्याक भयो। अनि यो चाहिँ भाइको सामान, अनि दुइटै चाहिँ ठाउँ चाहिँ सामान चाहिँ मेरै पसलबाट जान्छ। अनि सो जाउँ अब यो सामान पनि लगेर जाउँ। अनि गाइस म चाहिँ अहिले मम्मीको पसल पुगिसकेको छु। अनि मम्मी चाहिँ उहाँ हुनुहुन्छ होइन। मम्मी हाई भनिदिनु न त सबैलाई।
हाई।
अनि यो चाहिँ मम्मीको पसल, अनि भाइको पसल चाहिँ त्यहाँनिर छ। अनि साथीहरू यो चाहिँ भाइको पसल अल्कास बेकरी उद्योग, ठ्याक्क लोकेसन हेर्न सक्नुहुन्छ यहाँनिर छ, यो साफे हाट बजारमा। अनि मम्मीको पसल चाहिँ ठ्याक्क त्यहाँनिर छ। अनि ऊ चाहिँ मेरो भाइ अमन उसको नाम, अनि मेरो नाम चाहिँ आकाश। अनि भाइ हाई भन्नु त।
हाई।
अरू सन्चै छस्?
हजुर, सन्चै छु।
अरू व्यापार कस्तो छ भाइ?
ठिकै छ।
ठिक छ, व्यापारबाट त राम्रो चलेको छ नि?
एकदम राम्रो।
अनि भाइको बारेमा एउटा कुरा भन्छु कि एकचोटि भाइ चाहिँ विदेश जाने प्लानमा थियो। अनि भाइलाई चाहिँ मैले के भने विदेश किन जान्छस्, यहीँ बस्न, यहीँ पसल खोल भने यहाँ अहिले बेकरी चलाएर बसेको छ, राम्रो चलाएको छ उसले। अनि माथिको फ्लोरमा छ, त्यही पनि राम्रो चलेको छ। ठ्याक्क मम्मीको पसल चाहिँ त्यहाँनिर छ, अनि भाइको चाहिँ यहाँनिर, अनि मेरो चाहिँ यता छ, यहाँनिरबाट ऊ त्यो रुखको पछाडि। अनि हामी तिनैजना चाहिँ यतै एउटै बजारमा चाहिँ बिजनेस गरेर बसेका छौँ भनौँ न। अब भाइको भनाइ के भयो, विदेश जाउँ भन्ने। अनि मेरो भनाइ चाहिँ कस्तो, मेरो र मम्मीको चाहिँ विदेश जानु भएन कसैले, अनि मलाई पनि जान दिनु भएन, भाइलाई पनि जान दिनु भएन मम्मीले, यहीँ गर्नुपर्छ क्या हामीले। अनि हामी चाहिँ विदेश नजाने प्लानमै जे गर्छु आफ्नै देशमा गर्छु। अनि हामी चाहिँ गरिरहेको छौँ, मिहिनेत गरिरहेको छौँ, इन्भेस्ट पनि हामीले राम्रै गरेको छ यहाँ बेकरीमा, मेरो कस्मेटिकमा, मम्मीको पसलमा। तर अब इन्भेस्ट अनुसारको सेल चाहिँ अहिले छैन, त्यही पनि अब जसरी सकिन्छ आफ्नो खर्च रोकेर चाहिँ हामी आफ्नो आफ्नो पेट पालिरहेको छु, धानिरहेको छु, खाइरहेको छु, रमाइरहेको छु। त्यो चाहिँ मलाई खुसी लाग्छ यहाँ चाहिँ आफ्नो देशमा काम गर्दा। अनि अर्को कुरा चाहिँ अब कहिले म बिरामी पर्दा कहिले भाइले आउँछ, के छ कस्तो छ भन्छ। अनि कहिलेकाहीँ अब बिरामी पर्दा अब मम्मी ड्याडी, मम्मी भाइ सबै हामी सँगै हुन्छु। अब विदेश हुँदा चाहिँ त्यो चाहिँ हुँदैन, अब बिरामी हुँदा दुःख पनि हुन्छ। सबैभन्दा राम्रो कुरा चाहिँ यहाँ फ्यामिलीसँगै बसेर फ्यामिलीसँगै खाना खान पाइन्छ, फ्यामिलीसँगै अब काम गरिरहेछौँ, दुःख सुख अब जे भनौँ न, अब आफ्नो यो एजमा चाहिँ अब विदेश गएर बुढेसकालमा चाहिँ अब आएर देशमा रमाउला भन्नुभन्दा चाहिँ हामी चाहिँ यो एकचोटिको लाइफ छ, सधैँ सबैजना सँगै बस्नुपर्छ भनेर हामी फ्यामिली कहिले टाढा हुनु हुँदैन भने एउटै ठाउँमा बसेर चाहिँ हामी बिजनेस गरिरहेको छौँ। अनि भाइको पसल चाहिँ हेर्न सक्नुहुन्छ। अनि भाइलाई चाहिँ नि यहाँको हाम्रो चाहिँ यो अछामतिर चाहिँ कहिले आउनुहुन्छ भने चाहिँ कोही बाहिरको भ्युवर्स हुनुहुन्छ यो ठाउँभन्दा भनेपछि, अनि यही ठाउँको कोही भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ भाइलाई चाहिँ सपोर्ट गर्नु होला, पसलमा आउनु होला। भाइकोमा चाहिँ गिफ्टहरू पनि पाउँछ, अनि केक सबै कुराहरू पाउँछ। अनि भाइले पनि चाहिँ मेहनत चाहिँ गरिरहेछ, हेर्न सक्नुहुन्छ। अनि मम्मीको पसलमा पनि आउनु होला, मम्मीको कस्मेटिक हो। अनि मेरो पसल त त्यस्तै हो, अब जति भाइहरूले बेच्छ जति मम्मीले बेच्नुहुन्छ मेरै ठाउँबाट सामान आउँछ, मलाई त त्यतिकै सपोर्ट भइहाल्छ। अनि हाम्रो फ्यामिलीलाई पनि सपोर्ट गर्नु होला गाइस।
अनि सो मेरो फ्यामिली मेम्बरको मैले मम्मी अनि भाइसँग भेटाइसकेँ। अनि मेरो कान्छो भाइको कुरा गरौँ भने मेरो कान्छो भाइ चाहिँ अहिले काठमाडौँ छ, पढ्दैछ, उसँग चाहिँ म भेटाउनु पाउँदैन। आउँदै गरेको भ्लगमा चाहिँ बिस्तारै भेटाउँछु म तपाईँहरूलाई। अनि अब चाहिँ बाँकी रहेको चाहिँ मेरो बुढी अनि चाहिँ मेरो छोरो, अब उनीहरूसँग भेटाउँछु। सो गाइज, त्यहाँ जानुभन्दा पहिला एउटा कफी खाएर जाउँ नि त भाइको, होइन? अमन एउटा कफी बना नि त बाबु है। हेर्न सक्नुहुन्छ भाइको पसलमा के के पाउँछ। यहाँ चिसो छ, आइसक्रिमहरू भयो। अनि भाइले चाहिँ मलाई पेमेन्ट गरिसक्यो। अहिले भाइले लगेको सामानको कति 1400 गरिसक्यो। अनि गिफ्टहरू पनि छ, अनि कुकिजहरू छ, डलहरू हेर्न सक्नुहुन्छ। अनि सनग्लासेसहरू पनि राखेको छ भाइले, सबै कुरा, चक्लेटहरू पनि राम्रो राम्रो, यहाँ नपाउने चक्लेटहरू राखेको छ भाइले। अनि भाइको भनाइ चाहिँ के छ भने चाहिँ यहाँ नपाउने चिज बेचौँ न दाइ भन्ने भनाइ छ। तर उसले महँगो महँगो चिज ल्यायो, सुरुमा धेरै कुराहरू एक्सपायर भयो, धेरै सामानहरू, अनि उसले रिटर्न गर्यो। त्यसपछि भाइको हातको कफी एकदमै टेस्टी हुन्छ। अनि यसको कति पर्छ भाइ यो कफीको? अनि 50 रुपियाँ पर्दो रहेछ 1 कप कफीको। सो टेस्ट गरौँ, मिठो छ, राम्रै बनाउँछ भाइले, सबै चिज आफै गर्छ भाइले फेरि। अनि स्टाफहरू पनि राखेको छैन उसले, जसरी तसरी खर्च चाहिँ बचाएर, अनि अब इन्भेस्ट अनुसारको सेल नभए पनि तर उसले चाहिँ राम्रो गरिरहेको छ। भर्खर स्टार्ट गरेको, उसको 1 वर्ष भयो। सो अब यो कफी खाएर जाउँ अब घरतिर, अनि घरतिर गएर म अल्का र छोरासँग भेटाउँछु तपाईँहरूलाई। अनि गाइज 15 दिन अगाडि मैले मगाएको सामान आज पुग्यो। गाह्रो छ गाइज असममा ट्रान्सपोर्टेसन, अब के भनौँ तपाईँलाई, मैले धेरै टाढा पनि होइन, नेपालगञ्जबाट मगाएको सामान अनि आज पुग्यो। विश्वकर्मा पूजाको सामान थियो, विश्वकर्मा पूजा त कहिले सकिसक्यो होइन, तर अहिलेसम्म पुगेको थिएन सामान, आज पुग्दैछ। सो गाइज अनि यो चाहिँ मेरो बाइक NS 200। अनि गाइज अहिले चाहिँ म आफ्नो पसलमा छु। अनि छोरो चाहिँ अहिले आएको छैन स्कुलबाट, अनि बुढी चाहिँ पछाडि छ, अहिले बुढीसँग भेटाउँछु। हामीले चाहिँ विदेशलाई चाहिँ इग्नोर गर्नुपर्छ। सबैलाई हेर्छु गाइज होइन, कसैको 5 तले घर छ, कसैसँग कार छ, दुई दुईवटा बाइक राखेको छन्, अनि टक्क विदेश जान्छन् अनि पोस्ट हाल्छन्, देशमा केही गर्न सकिएन रे, त्यो घर कहाँबाट ल्याएको, त्यो गाडी कहाँबाट ल्याएको, अरूको देखासिकी अरूको पोस्ट हेरेर त्यो विदेशको राम्रो राम्रो फोटो हेरेर विदेश जानुपर्छ भन्नुपर्ने पनि छैन। यहाँ नि तपाईँको ड्याडीहरूले गर्नुभएको होइन। अब त्यो हाम्रो देखासिकी मात्र सबैको पोस्ट हेर्छौँ राम्रो राम्रो कुराहरू, तर त्यहाँ दुःख गरेको चाहिँ हामी देख्दैनौँ फेसबुकमा। अनि त्यो सोसियल मिडियाको भरमा चाहिँ विदेश एकदम राम्रो छ सोच्नु भएन। अब ठिकै छ, दुःख गर्नेलाई जानै छ, यहाँ केही अप्सनै छैन भने चाहिँ एउटा कुरा हो। तर मैले धेरै साथीहरूलाई देखेँ एकदमै राम्रो फ्यामिलीबाट होइन, अब घर सबै घरबार भएको, गाडीमा चढेछन्, घुमेछन्, खाएको छन् होइन, तर मैले देशमा चाहिँ केही पनि देखेन भन्छ। अब त्यो त भएन नि गाइज, हामी पनि यहीँ गरिरहेको छौँ होइन। अब मैले आफूलाई चाहिँ राम्रो भन्न खोजेको होइन कि, तर जहाँसम्म लाग्छ हामीले देशमा नै केही गरौँ भन्न खोजेको हो। अब हामी जस्तै युवाहरू सबै बाहिर गयो भने देशलाई चाहिँ कसले हेर्ने, देशमा चाहिँ कसले के गर्ने, देशको सबै ट्यालेन्टेडहरू बाहिर भएपछि देशमा चाहिँ कसले के गरिदिने? अब हामीलाई थाहा हुन्छ नि, हामी बिजनेसम्यान हो, किनभने 3-4 वर्ष अगाडि मैले आफ्नो व्यापार देखेको थिएँ, यस्तो घुइँचो त तपाईँको दसैँमा दीपावलीमा सामानै नपुर्याउन सकिन। अहिले चाहिँ मजाले बिना स्टाफमा एक्लै बसेर मजाले सेल गर्न सकिन्छ, स्टाफ नै चाहिएको छैन अहिले चाहिँ। अब ठिकै छ गाइज, अब यही अलिकता सानो मिठो कुराहरू गरेँ तपाईँहरूसँग। अनि अब चाहिँ मेरो छोरो र बुढीसँग भेटाउँछु। सो छोरो चाहिँ अहिले स्कुल गएको छ, अहिले कति बेला रिटर्न हुन्छ भने म वेट गरेर बसेको छु। सबैभन्दा चाहिँ एक्साइटेड मेरो छोरोसँग तपाईँहरूलाई भेटाउनेमा छु। अनि उसको नाम चाहिँ अल्कास हो गाइज। अनि मेरो युट्युब च्यानलको नाम पनि उसैबाट राखेको। अनि किनभने चाहिँ अल्कास भनेपछि अल्का चाहिँ मेरो बुढीको नाम, मेरो चाहिँ आकाश, अनि छोराको नाम चाहिँ अल्कास। हामी तिनजनाको नाम जोडेर बनाएको हो यो मैले नाम। अनि छोरोको नाम चाहिँ अल्कास हो, अनि हाम्रो युट्युब च्यानलको नाम चाहिँ अल्कास भ्लग्स। सो गाइज जो जो अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्। सानो आइसक्यो गाइज अल्कास स्कुलबाट। ल आइडेन्टिटी कार्ड फाल्दैछन्, किन हो?
यो चाहिँ अल्कासको ब्याग।
साथीका हुँदा नि चोटुला सरी अनि
हो? हजुरलाई क्रिकेट मनपर्छ कि फुटबल?
क्रिकेट।
कसरी खेल्छन् देखाइछ त खै, ब्याट लिएर, ब्याट लिएर हो देखाइछ, देखाइछ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
6। सो गाइज छोरोको क्रिकेट, ओ मेरो छातीमा लाग्यो छोरो। Good shot. अनि गाइज, सो गाइज, मैले अल्कासँग धेरै रिक्वेस्ट गरेँ एकछिन उठ्दै भनेर, तर अल्का चाहिँ बिरामी छ गाइज होइन। त्यसैले चाहिँ अब उसलाई उठ्नै धेरै गाह्रो भएर उठेन, नत्र मैले जति भन्दा नि नमान्ने चाहिँ होइन। अल्का ऊ त नै मलाई भ्लगमा नलिस्यो नलिस्यो भन्दै थियो होइन, तर मेरो भनाइ के भयो, अब फर्स्ट मेरो सेकेन्ड भ्लगमा सबै फ्यामिली मेम्बरसँग भेटाउँछु, अनि त्यसैले अर्कालाई रिक्वेस्ट गरेँ मैले धेरै, अनि त्यसपछि ल हुन्छ नि, तर म उठ्न चाहिँ सक्दैन भने। अनि हल्का बोलौँ न अल्कासँग ल। अल्का बिरामी छ, अब हामी हाम्रो थर्ड भ्लगमा चाहिँ हामी मजाले बोल्नुपर्छ दुईजनाले ल। ऊ एकदम बिरामी छ गाइज अहिले होइन। अनि मेरो पनि यो भ्लग डिले हुन कारण चाहिँ के हो, अब ऊ पनि बिरामी भयो, हामीहरू चाहिँ हस्पिटलतिरै थियो, अनि मैले भ्लग चाहिँ मेरो धेरै डिले भयो, नत्र चाहिँ मैले भ्लग चाहिँ हरेक एक दिनको ग्यापमा हाल्ने अपलोड गर्ने भनेको थिएँ, तर चाहिँ ऊ बिरामी भइहाल्यो, सेकेन्ड भ्लग नै यस्तो भयो। सो गाइज त्यसको लागि चाहिँ एकदमै सरी। अनि अब मेरो भ्लगहरू चाहिँ हरेक एउटा भ्लगको एक दिनको ग्यापपछि साँझ 5 बजे नेपाली टाइममा डेली अपलोड गर्नेछु म। सो गाइज अनि यसपालि यो भ्लग डिले हुनको लागि सरी। अनि सानो पनि आइसकेको छ नि सर, आइस? अँ, हजुरको मामु धनगढी गइहाल्छ भने नि मैले। स्पाइडरम्यानवाला ठुलो साइकल चाहियो हजुरलाई? मामु धनगढी गएपछि ल्याइदिन्छु। मामुको हातमा त जी भएको छ, म खोलिदिउँ? ल्याइछ। यो के गर्छ गालामा? खै देखाइछ? जी भएको जस्तो छ, हेर्छु त, जी भएको छ हजुरको। जी होइन? खै देखाइछु त। जी भएको छ हजुरले स्कुलमा आज फाइट गर्छ अब।
होइन, त्यो त मिटर हो।
मिटर हो? इरेजर लगाइछ?
लिपस्टिक।
लिपस्टिक?
लिपस्टिक माया गरी लाग्यो।
कसले माया गरिदियो त्यहाँ?
आमाले त।
ए, आमाले माया गरेर लागेको लिपस्टिक हो त्यो? ए, झुट त बोल्छ होइन नि?
गाइस, हामी स्पाइडरम्यानवाला साइकल चलाउन जाने हौँ गाइस। हेलो गाइस, बाबाको च्यानल सब्स्क्राइब गरिदिनु।
ल, मामुलाई माया गरिदिन्छु, मामुलाई जी भएको छ। सानो कति ज्ञानी भएको है बाबा आजकल हजुर, होइन हजुर? अनि यहाँ सुन्छ न हजुर, बाबा मामुलाई कति माया गर्सिन्छ?
धेरै।
कति धेरै?
यति।
हामी त हजुरलाई माया गर्दैन है?
गर्सिन्छ।
कसरी थाहा पाइन्छ हजुरको बाबा हजुरलाई माया गर्सिन्छ भनेर? हो?
चप्पल
चप्पल राम्रोसँग लगाइसो भन्छ मलाई, भिडियोमा देखिन्छ जरुर। अनि गाइज मैले सबै फ्यामिली मेम्बरसँग तपाईँहरूलाई भेटाइसकेँ। अनि यो चाहिँ मेरो किचन गाइज, एक दिन मेरो किचनको टुर पनि हाल्नेछु हजुरहरूलाई। यो चाहिँ किचन एकदमै पुरानो भइसकेको छ, लगभग 11-12 वर्ष नै। अनि यो चाहिँ टिनको हो, अनि यहाँबाट पनि पुरै फुटिसकेको छ। त्यहाँनिर चाहिँ फर्स्ट भ्लग सुट गरेको। के गर्नु लाग्छ हजुर? खै कसरी गर्छन् देखाइछ त? हो? कहाँ जानु लाग्छ?
आइसक्रिम किन्न।
मम्मालाई पनि ल्याइदिन्छु नि त एउटा आइसक्रिम।
अनि ज्वरो आएछ त।
मम्माले खानुहुन्न ज्वरो आएपछि आइसक्रिम?
अनि मम्मालाई ज्वरो आछ खानु है?
हजुर।
म ज्वरो आछ खान्छु।
हो? त्यसो भए नखाऊ है हल्का आइसक्रिम, बच्चाले मात्र खान्छ अरू। अनि ज्वरो आएपछि खान्न नि? ए ल, तिमी आइसक्रिम खान जान लागेको? एउटै खानु ल। ल बाई। यहाँ बाई भन्छु। ल बाई भन्छ नि त। खै त बाई गरेको त? माया गरेको खै त? ल। अनि साथीहरू, यो चाहिँ हामी बस्ने घर माथिबाटको भ्यू। अस्ति हाम्रो फर्स्ट भ्लग सुट भएको लोकेसन चाहिँ त्यो थियो गाइस, ऊ त्यो पहाडमा। अनि गाइस यो भ्लग चाहिँ यति नै गरौँ। अनि अब आउँदै गरेको भ्लगहरू एकदम इन्ट्रेस्टिङ हुनेछ। मेरो यो चाहिँ फर्स्ट दुईवटा भ्लग चाहिँ आफ्नो फ्यामिली मेम्बर र मेरो इन्ट्रोडक्सन दिएको थिएँ। अब चाहिँ बिस्तारै एकदमै राम्रो राम्रो भ्लगहरू आउँछ गाइस, अनि सपोर्ट चाहिँ गर्दै गर्नु होला। फर्स्ट भ्लगमा चाहिँ एकदमै राम्रो सपोर्ट गर्नु। मेरो पहिलो भिडियोमै लगभग ओभर 1K views आइसकेको छ गाइस। सो गाइस यो भिडियो हेरेर मेरो फर्स्ट भ्लग हेर्नुभएको छैन भने मेरो च्यानलमा फर्स्ट भ्लग पनि हेर्न सक्नुहुन्छ। सो गाइज भिडियो मन परे लाइक गर्नु होला, अनि तल चाहिँ कमेन्ट गर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। So guys, bye bye, take care, see you soon in next video.